आदरणीय उपस्थित महानुभावहरू, हाम्रो संस्था
नमस्ते नमस्ते।
भाताखेल स्थित नागदह संरक्षण समितिको आयोजनामा हाम्रो संस्था सृजनशील सेवा प्रालीको सहकार्यमा, वडा नम्बर 34 को सहकार्यमा आज हाम्रो बृहत नागदह सरसफाइ कार्यक्रम यही नागपन्चमी 25 गते नागपन्चमीको अवसर पारेर आज हामी यो कार्यक्रम गर्दछौँ। र आजका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व हाम्रा आदरणीय यस नगरका प्रतिनिधि, यस नगरकै प्रमुख उपप्रमुख मञ्जली शाक्यज्यूलाई यो मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वडाका विशेष अतिथिको रूपमा आज यस कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन, म अध्यक्षता ग्रहण गरिदिनु हुन लव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा यस वडाका प्रमुख दिनेश जङ पाण्डेज्यूलाई आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा श्री हरिकृष्ण महर्जनज्यू आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्द्रा सेन राणा, उद्धव बस्नेतज्यू, वडा सदस्य निसर बालु, वडा सदस्य सहदेव, हाम्रो सृजनशील सेवा प्रणालीका संस्थापक सहदेव राउतजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण उपस्थित वडावासीहरू, टोल सुधार, महिला सज्जनवृन्द, हाम्रो सृजन सेवा प्रणालीका कर्मचारी मित्रहरू, नगर बल नगर प्रहरी मित्रहरू, अन्य उपस्थित महानुभावहरूलाई आजको कार्यक्रमलाई स्वागत, आफ्ना विचारहरू, आफ्नो अभियानको विचारहरू र आजको कार्यक्रमको विचारहरू राखिदिनु हुन म आजका अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म धेरै कुरा बोल्दिनँ, म काममा विश्वास गर्ने मान्छे हो। म फेरि तपाईँलाई एउटा कुरा गर्वको साथ के भन्छु भने हामीले समयमै सकेसम्म कार्यक्रम सुरुवात गर्ने कोसिस गरिरहेछौँ। हामीले जसलाई बोलाएको थियौँ, को को आउनुभयो को को आउनु भएन मैले हेरिनँ त्यो कुरा। जसले हातमा आफ्नो घरमा भएको औजार बोकेर आउनुभयो त्यो देखेर मलाई एकदम गर्व लागिरहेछ। मेरो भित्रभित्रदेखि नै मलाई एकदम गदगद भएको छु। हाम्रो उपमेयरज्यू आइसक्नु भएको छ, वडाज्यू, जनप्रतिनिधिज्यूहरू आइसक्नु भएको छ। हामी वास्तवमै काम गर्ने टोली पनि आइसकेका छौँ। आज संयोग भनौँ, यो माइकबाट मैले यति कुरा भन्नै पर्छ। आज मेरो जन्मदिन, मेरो जन्मदिन मैले मेरो मृत दिवंगत भएको आमा बुवाप्रति नमस्ते गरेर यो छोरोले तपाईँको कहिले पनि नाक निहुराउने काम गर्दैन भनेर ढोकेर यो कार्य गर्न आइरहेको छु। यो कार्यमा तपाईँले साथ दिनुभएको छ। यो कार्य निरन्तर चलिरहन्छ। अरू कुरा अब काममा विशेष गर्छु, तपाईँलाई स्वागत गर्न चाहन्छु। जुन जुन हामी काम गर्न आएको छौँ, मैले देखिरहेको छु, महिला समूह देखिरहेको छु, टोल विकास संस्था देखिरहेको छु। फोटो खिच्नको लागि मात्रै काम गर्न आउने मान्छेहरू चाहिँ नागदहमा नआए पनि हुन्छ, नआए हुन्छ। यो काम हामीले हिजो गरे गर्छौँ, हामी भोलि पनि गर्छौँ। फोटो खिचेर फेसबुकमा हालेर दुई चार लाइक कमेन्ट, त्यो तपाईँको उसको लागि लाइक र कमेन्टको त्यो सिकरहरूले चाहिँ तपाईँको अटेन्सन सिकरहरू चाहिँ त्यस्तो ठाउँमा नआए हुन्छ। यहाँ वास्तवमै काम गर्ने टोलीहरू हुनुहुन्छ, काम गर्ने मान्छेहरू हुनुहुन्छ। उपमेयर त्यत्तिकै तपाईँको एउटा केही गर्ने हुटुटी लिएर यही तपाईँको महानगरभित्रको एउटा चाहिँ तपाईँको एउटा समग्र कसरी गर्ने भन्ने एउटा खाका लिएर दौडिरहनु भएको छ। वडा अध्यक्षज्यूलाई त्यत्तिकै हुटुटी छ। अब उहाँ पछाडि सहयोग गर्छु भन्ने मान्छेहरू अब नाक देखाउन मुख देखाउन मात्रै लागि फोटो खिच्नको लागि मात्रै पनि कति मान्छे आउनुहुन्छ होला। काम गर्ने साँच्चीकै काम गर्ने मान्छे भाइहरूले मलाई के भन्न सक्छ भने चाहिँ दाइ म 8 बजी आइपुग्छु है, कामै गर्ने मान्छे। मैले भने नि फोटो खिच्ने, फेसबुकमा हाल्ने, सामाजिक सञ्जालमा पोस्ट्याउने मान्छे मात्रै त हामीलाई त खासै वास्तवमा चाहिँदै चाहिँदैन। त्यस्तो मान्छे हामीसँग धेरै हुनुहुन्छ, कामै गर्ने टोली आउनु भएको छ। मैले भित्रदेखि नै स्वागत गर्दै यो खासै वास्तवमा अब हामी काम बोल्ने भन्दा पनि कामलाई महत्त्वपूर्ण दिने मान्छे भएको भएर यो धेरै लामो नबोली कार्य गर्नुपर्ने हुन्छ। यो कार्यलाई सफल बनाउन हामी जो जति जहाँबाट जे जे सामान लिएर उपस्थित भएको छौँ यसलाई नै हामी पूर्ण गरौँ भन्दै यहाँ आउनुभएको मान्छे सबै महानुभावहरूलाई स्वागत गर्दै म मेरो दुई शब्द टुङ्गो। धन्यवाद।
अझ पनि धेरै योजना छ, तर उहाँको योजना सँगसँगै सम्बन्धित निकायहरू, आम यो 24 वडाका बासिन्दाहरू सबैले साथ दियो भने पक्कै पनि नागदह संरक्षण समितिको लक्ष्य हासिल गर्न टाढा पर्दैन होला, चाँडै नै यो लक्ष्य र उद्देश्य हासिल हुन्छ होला। नागदह एउटा धार्मिक पर्यटकीय स्थल हो र यसले धेरै ऐतिहासिक कुराहरू बोकेको छ र स्थानीय व्यक्ति कतिलाई रोजगारी दिलाएको छ र आएर यहाँ बसेर यसको आनन्द लिँदै यसमा टहलाउने एउटा स्थान भएको छ। आज हाम्रा सार्वजनिक स्थानहरू, ऐतिहासिक सम्पदाहरू हाम्रो मासिँदै गएको छ। यसलाई संरक्षण कार्यहरू नभइरहेको बेलामा नागदह संरक्षण समितिले जुन यो पहल गरेको छ, यो साँच्चै नै सराहनीय छ। यसको लागि सम्बन्धित निकायहरूबाट, विशेष गरी ललितपुर महानगरपालिकाबाट धेरै नै सहयोग हुँदै आएको छ भन्ने मैले बुझेको छु र आगामी दिनमा यो पनि हुनेछ भन्ने पनि बुझेको छु भन्दै अब हामीले धेरै हाम्रो पोखरीभित्रै बसेर मात्र यो पोखरीको यो दहको छेउछाउमा भएका प्लास्टिक जन्य फोहोरलाई उठाउने होइन, भित्रै गएर जलकुम्भी झार लगायतकालाई हामीले निकाल्नु पर्ने हुन्छ। त्यसको लागि समय धेरै चाहिन्छ। 25 गते आउँदै गरेको श्री नागपञ्चमीमा आउने भक्तालुहरूले कति राम्रो यो संरक्षण गरेको रहेछ, काहीँ झारहरू रहेनछ, सक्दो सफा गरेको रहेछ भन्ने हामीले सन्देश दिनुपर्छ। तसर्थ धेरै कुराहरू मैले गर्न चाहिनँ। मेरा यति कुराहरू राखेर कार्यक्रमको अन्त्यसम्म बसेर हामीले हाम्रो यो ऐतिहासिक सम्पदालाई साँच्चै नै एउटा धार्मिक पर्यटकीय स्थलमा रूपान्तरण गर्न सकौँ। सबैको संरक्षणको लागि सबैको सहयोगी हातहरू निरन्तर रूपमा सधैँ अगाडि बढिरहन् भन्दै मेरो सानो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। जय समाजसेवा, जय नागदह संरक्षण समिति।
यो सरसफाइ कार्यक्रम विशेष रूपमा हामीले यो नागपञ्चमीलाई मध्यनजर राखेर पनि अन्य बेला पनि सरसफाइको कार्यक्रम भइरहेको छ। यसमा जसले जसले साथ र सहयोग दिइरहनु भएको छ त्यसको लागि म वडा कार्यालयको तर्फबाट पनि पुनः एकपटक धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र यो कार्यक्रममा पनि हामीलाई आशा र विश्वास छ, यो एउटा अहिले भर्खरै गठन गरिएको जुन नागदहको यो क्षेत्रको लागि, विकासको लागि र संरक्षणको लागि अहिले हामीले एउटा समिति भर्खरै मात्रै केही समय अगाडि मात्रै बनाएको छ र त्यो समितिलाई हामीले वडाको तर्फबाट हरेक आवश्यक सहयोगहरू, स्रोत र साधनका कुराहरू, प्राविधिक कुराहरू, आर्थिक कुराहरूदेखि लिएर सम्पूर्ण साथ र सहयोग दिए पश्चात यो संस्थाले, यो समितिले आफ्नो गतिविधिलाई, आफ्नो क्रियाकलापलाई जुन तरिकाले सक्रियताका साथ अगाडि बढाएको छ, त्यसबाट हामीले के आशा पलाएको छ भने अब पक्कै पनि यो नागदह साँच्चै नै नागदह धापाखेलको एउटा पहिचानको रूपमा रहेको नागदह, हाम्रो नागदह, राम्रो नागदह भन्ने उद्घोषका साथ यसले सार्थकता लिन्छ भन्ने कुरामा म विश्वस्त छु। र साथसाथै हामीले काम गर्ने व्यक्ति, काम गर्ने संस्थाको लागि जहिले पनि के दिन सक्नुपर्छ भन्दाखेरि हौसला दिन सक्नुपर्छ, एउटा उत्प्रेरकको काम गरिदिन सक्नुपर्छ। उहाँलाई क्रियाशील बनाउनुको लागि सबै तर्फबाट सक्दो सहयोग गर्नुपर्छ। यसमा धेरै कसैले टिक्का टिप्पणी राम्रोलाई राम्रो भन्न सकिँदैन भने हामीबाट जबसम्म त्यो परिवर्तन हुँदैन भने परिवर्तन समाज राष्ट्रबाट हुँदैन। परिवर्तन सबभन्दा पहिला व्यक्तिबाट गर्नुहोस्, तब मात्रै त्यसलाई सामूहिक रूपमा त्यो परिवर्तनलाई सार्थक पार्न सकिन्छ भन्दै तपाईँहरूको हरेक क्रियाकलापको लागि वडा कार्यालय मलाई लाग्छ यो आजको विशेष कार्यक्रममा म हाम्रो उपमेयरज्यू लगायत म आफै पनि हाम्रो महानगरपालिकाको महत्त्वपूर्ण तालिमको कार्यक्रम हुँदाखेरिको अवस्थामा पनि हामी आएर यो कार्यक्रमलाई केही हौसला हुन्छ र केही साथ र सहयोग हुन्छ भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रमलाई अन्य व्यवस्थापन गराएर भए पनि हामी आज यहाँ उपस्थित भएका छौँ र त्यसको लागि मलाई आशा र विश्वास छ। धेरै साथीहरू आउने क्रम जारी छ। यो बिहानीको समय 7 बजे भन्दाखेरि 7:30 बजेको समयमा यो कार्यक्रम सुरु हुनु पक्कै पनि यो एउटा राम्रो पक्ष हो। तसर्थ म अन्तमा सम्पूर्ण उपस्थित साथीहरूलाई आफ्नो तर्फबाट यो सफाई कार्यक्रमलाई केवल नागपञ्चमीको विषयले मात्रै होइन, अब तपाईँहरूले केही समयभित्र यो नागदहको मुहारलाई धेरै फेरिएको, धेरै परिवर्तन भएको देख्नुहुनेछ।
कारणले गर्दाखेरि जहिले पनि जबसम्म
भर्खरै मात्रै मान्छेले व्यक्तिगत तरिकाले परिवर्तन हुन सक्दैन, सकारात्मक सोच राख्न सकिँदैन, तब समाज परिवर्तन हुँदैन र सबैको साथ सहयोगले यो बृहत कार्यक्रम सफल हुने आशा र विश्वासका साथ हामी नागपञ्चमीलाई पनि पहिलेको यो गएको वर्षको नागपञ्चमीको मेला हामीले ऐतिहासिक रूपमा धापाखेलमा जसरी सम्पन्न गरेको छ, यो आउँदो 25 गतेको नागपञ्चमी पनि त्योभन्दा अझ भव्य र सभ्य रूपमा बढी सहभागिताका साथ सम्पन्न होस् भन्ने म अहिलेदेखि नै शुभकामना र तपाईँहरूको साथ र सहयोगको लागि वडा कार्यालयले गर्नुपर्ने हरेक सहयोगको लागि पुनः एकपटक प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
र अब म अरू केही कुरा नराख्दै आजको यो प्रमुख अतिथि यस नगरकी उपप्रमुख र आज यो नागदहको अवस्था र यहाँ पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ र आफ्नो सल्लाह सुझाव र आगामी दिनमा कार्ययोजना उहाँले नगरले गर्नुपर्ने दायित्व र हामीले गर्नुपर्ने जिम्मेवारीलाई उहाँले प्रश्न पार्दै आजको यो कार्यक्रम उहाँले केही कुराहरू आफ्ना मन्तव्यहरू राख्दै र विधिवत रूपमा आजको सरसफाइ अभियान शुभारम्भ भएको घोषणा गर्दै र अगाडि बढ्नुहुनेछ र हाम्रा अतिथिज्यूहरूले उहाँलाई शुभारम्भको सहजीकरण गरिदिनु हुनेछ भन्दै म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु प्रमुख अतिथिज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सरसफाइ अभियान मात्रै होइन, हाम्रो एउटा मिसनै हो। यो अभियानका सभा अध्यक्षज्यू एवं यो नागदह व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथि यस वडाका आदरणीय अध्यक्षज्यू, जनप्रतिनिधि सदस्यज्यूहरू, सहदेवज्यू, त्यसै गरी सम्पूर्ण उपस्थित यो अत्यन्तै रमणीय सांस्कृतिक, पर्यटकीय, धार्मिक स्थलका बासिन्दाहरू, हाम्रा आदरणीय बुवा आमा, दिदीबहिनीहरू, दाजुभाइहरू र हाम्रा सम्पूर्ण सृजनशील टिमबाट आउनुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी नगर प्रहरी र सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार, जोजोलपा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो एकदम पुण्यको काम, यो राम्रो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरपालिका हामीले ग्रिन सिटी, क्लिन सिटी भनेर अभियान सञ्चालन गरेका छौँ। त्यसै गरी ब्लू सिटी मध्ये तपाईँहरूको पनि यो चाहिँ एउटा ग्रिन र ब्लू प्रोजेक्ट जस्तै यो अत्यन्तै महत्त्वपूर्ण यो जुन चाहिँ नागदह छ, तपाईँहरू असाध्यै भाग्यमानी पनि हुनुहुन्छ, किनभने अहिलेको टाइममा यति रमणीय ठाउँमा तपाईँहरू बस्न पाउनु भनेको यो हाम्रो सौभाग्यकै कुरा हो। त्यसकारण यसको संरक्षण गर्नु हाम्रो स्थानीय हिसाबमा पनि महत्त्वको विषय छ। वडाको पनि यो जिम्मेवारीभित्र पर्छ र साथसाथै ललितपुर महानगरपालिकाले पनि यो ठाउँलाई सफा राख्ने, हरियाली कायम गर्ने र यो ठाउँको संरक्षण गर्नु हामी सबैको जिम्मेवारी र दायित्वभित्र पर्छ। र आउँदै गरेको नागपञ्चमीको उपलक्ष्यमा पनि हामीले यो सरसफाइ अभियान गर्दैछौँ र मैले यो अभियान नागपञ्चमीको लागि मात्रै फोकस गरेर नभइकन कमसेकम हप्ताको एक दिन या चाहिँ महिनाको 3 चोटि भए पनि यो कन्टिन्यू होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। किनभने हामी जसरी आज उपस्थित भएका छौँ, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूको हाम्रो संस्कार, हाम्रो सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ भन्ने संस्कारले नै हामीलाई यहाँसम्म ल्याइ पुर्यायो। हामी सफा हुन सक्यौँ भने मात्रै साँच्चै नै मानसिक रूपमा र शारीरिक रूपमा आफू पनि शुद्ध होइन्छ र हामीले यो ठाउँलाई सफा राख्ने जुन तपाईँहरू तयारी अवस्थामा यो ठाउँमा आउनुभयो, एउटा सानो अभियान र आह्वानले पनि तपाईँहरू यहाँ उपस्थित भएर एकदम राम्रो सोचको कारणले यो उपस्थिति भएको छ। किनभने हामी कहाँ यति मात्रै होइन, स्थानीय बासिन्दा जति आउनु भएको छ एकदम शुद्ध मन लिएर पुण्यको काममा, तपाईँहरूको सामाजिक काममा मनैदेखि तपाईँहरू हुनुहुन्छ भन्ने प्रतिनिधित्व हो यो। त्यसकारण तपाईँहरू सबैको प्रतिनिधित्वलाई म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र यो उपस्थितिले पनि के जनाउँछ भने यो ठाउँको संरक्षण गर्ने, यो ठाउँलाई अझ व्यवस्थित गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। धेरै यो यति राम्रो ठाउँ छ, तर अझै पनि व्यवस्थित गर्न धेरै बाँकी छ। हाम्रो वडा अध्यक्षज्यूसँग, यही चाहिँ व्यवस्थापन समितिसँग पनि बेला बेलामा हाम्रो छलफल भइरहेको छ। यहाँको आधारभूत आवश्यकता संरक्षण यो प्राकृतिक रूपमै हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। किनभने प्रकृति विरुद्ध गएर विकास र ब्युटिफाईले हाम्रो प्रकृति जोगिँदैन र पञ्चतत्व मध्येको एउटा भनेको पानी हो। यो पानीको बिचमा, पानीको वरिपरि हामी बस्न पाउनु भनेको मानसिक रूपमा र शारीरिक रूपमा पनि हामी स्वस्थ हुनलाई मद्दत गर्छ। त्यसकारण यो ठाउँलाई प्रकृति नबिग्रिने गरेर प्राकृतिक रूपमा हामी संरक्षण गर्न चाहन्छौँ, हामी ब्युटिफाई पनि गर्न चाहन्छौँ। त्यसको लागि यहाँको समितिले र यहाँको स्थानीयको सबैसँग समन्वय गरेर आवश्यकता अनुसार यहाँ बत्तीको राख्ने कुरा पनि भइरहेको छ। तपाईँकै सल्लाह अनुसार हामी यो ठाउँलाई उज्यालो बनाउने पनि प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सँगसँगै यसलाई सफा गर्नुपर्ने पनि हाम्रो जिम्मेवारी दायित्व छ र यसलाई व्यवस्थित पनि गर्नुपर्छ। हामीले हाम्रो दिदीबहिनीहरू देखिरहेछौँ, यही लुगा धुनुपर्छ। त्यो चाहिँ यस्तो धुने धारा एउटा 4-5वटा बनाउनु पायो भने नुहाउन लुगा धुन सहज पनि हुन्छ उहाँहरूलाई र सफा पनि हामी गर्न सक्छौँ। त्यसको पनि काहीँ केही स्पेसिफिकेसन छ भने हामी यहाँ डिपिआर पनि हाम्रो भइसकेको अवस्था छ। त्यसकारण त्यसमा पनि हामी अगाडि बढ्नेछौँ र सकेसम्म यो ठाउँलाई हामीले पर्यटकीय रूपमा सँगसँगै आर्थिक रूपमा पनि सस्टेन बनाउनको लागि हामीसँग थुप्रैवटा अरू वडामा भन्दा पनि धेरै महिला समूहहरू हाम्रो 24 वडामा हुनुहुन्छ। महिला समूहको आदरणीय दिदीबहिनीहरूलाई पनि यो पर्यटकीय ठाउँसँग जोडेर यसलाई कसरी इकोनोमीसँग जोड्ने, कसरी अर्थतन्त्र यसको विकास गर्ने भन्ने पनि हामीले अध्ययन गरिरहेका छौँ। त्यसकारण तपाईँहरूको आवश्यकता अनुसार, तपाईँहरूको क्षमता अनुसार यहाँको यो ठाउँलाई अझ पर्यटकीय, अझ चाहिँ व्यावसायिक ठाउँमा बनाएर यहाँको आर्थिक रूपमा पनि विकास गर्ने लक्ष्य र योजना पनि ललितपुर महानगरपालिकाको रहेको छ र यहाँहरूसँगकै समन्वयमा, सहकार्यमा यो ठाउँलाई संरक्षण गर्ने, यो ठाउँलाई सफा राख्ने, यो ठाउँलाई हरियाली राख्ने र यो ठाउँलाई हाम्रो महानगर मात्रै होइन उपत्यकाको एउटा चाहिँ राम्रो नमुना पर्यटकीय स्थलको रूपमा विकास गर्नु पनि हाम्रो जिम्मेवारी दायित्वभित्र पर्छ। त्यसकारण यो विषयमा फेरि पनि हामी बसेर छलफल गरौँला। आज कार्यक्रम मुख्य हाम्रो सरसफाइको कार्यक्रम रहेकोले यो सरसफाइ कार्यक्रम निरन्तर रूपमा एउटा अभियानको रूपमा सञ्चालन हुनेछ र आजको कार्यक्रम पनि पूर्ण रूपमा राम्रोसँग सफलतापूर्ण सफल हुनेछ भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै सम्पूर्ण आज यो कार्यक्रममा पाल्नुहुने महानुभावहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामीलाई यो आयोजक टिमलाई, यो आयोजक टिम र हाम्रो सहकार्य महानगरको प्रमुख भूमिका र वडाको उपस्थितिमा आज हामी यो अभियान निरन्तर चलाइरहेका छौँ र तपाईँहरू सेवा प्रणालीका कर्मचारी र संस्थागत रूपमा विधिवत रूपमा बिदा गर्न चाहन्छु। अब हामी हाम्रो एलएमसी नगरपालिकाको टिमहरूले भूमिका पनि उहाँहरू जित्नु भएको छ र हामी अतिथिहरू पनि जित्नु भएको छ। हामी अतिथि भन्न सक्दैनौँ। स्वयं संघको संस्थाहरू, महिला दिदीबहिनीहरू, हाम्रो युवा साथीभाइहरू,
अब हामी दुई चरणमा विभाजन भएर आज यो नागदहलाई सफा गर्ने कुरा अगाडि बढ्छौँ। एक टिम भित्रै गएर नागदहभित्र रहेका जलकुण्डी मेयरका झारहरूलाई हामीले सङ्कलन गर्दै यो व्यक्तिहरूलाई समातेर यो जोखिम पनि जोखिममा अलिकति सचेत भएर हामी बिस्तारै अगाडि बढेर यो झारहरूलाई पूर्ण रूपमा निकाल्ने प्रयास गर्छौँ। र अर्को टिम भनेको महिला।
यो यता अगाडि सफा गरेपछि यो फिल्टर हो, यसलाई उतातिर धकेलिदिनुहोस् है, उतातिर धकेलिदिनुहोस्, प्लास्टिक।
हाम्रो सबैको एउटा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाडपर्व, फेस्टिभल भनौँ या उत्सव भनौँ, जे भनौँ, त्यो आउँदाखेरिको अवस्थामा या कुनै हाम्रो घरमा होस्, समाजमा होस्, राष्ट्रमा होस्, जातिमा पनि त्यो खालको समय आउँदाखेरि, सिलसिले आउँदाखेरिको सवालमा विशेष व्यवस्थापन गर्नुपर्छ र विशेष सरसफाइ गर्नु। हामीले अहिले पनि विभिन्न टोल टोलमा हामीले डस्टबिन राख्ने क्रियाकलाप हामीले गरिरहेका छौँ। अब गएर म त्यहाँ खोज्ला होइन। यो नागदहमा हामीले अन्य ठाउँमा राखेको जस्तै हामीले लगभग 10-15वटा जति कतिवटा हुन्छ, हामीले त्यो ठुलै डस्टबिन छ, त्यो पनि हामीले राखेको अलिक ठुलो खालकै डस्टबिन छ, त्यो केही नभए पनि 4 फिटको हाराहारीको, 3-4 फिटको हाराहारीको। तर त्यो डस्टबिन पनि हामी वडाको तर्फबाट 10-15वटा डस्टबिन हामी यहाँ एउटा कुरो त्यो गरिदिन्छ। अनि अर्को कुरो यहाँ हाम्रो समकक्षी मित्र पनि हुनुहुन्छ र मैले पहिला पनि भनेको थिएँ, अबदेखि हुन त उहाँले सहयोग गरिरहनु भएको छ, सार्वजनिक स्थलमा राखिएका डस्टबिनमा रहेका फोहोरहरू उहाँहरूले उठाएर लैजानुहुन्छ। त्यो बिचमा हामीले वडा कार्यालयको तर्फबाट यसको कानुनी प्रक्रिया, आर्थिक कारोबारको विषयको प्रक्रिया अब मलाई भन्दा अझ उहाँलाई पनि थाहा छ। वडाको तर्फबाट उहाँले यति नै चाहिन्छ पनि भन्नुहुन्न, त्यो कुरा हामीलाई थाहा छ। तर हामीले सबैको समस्या बुझिदिनुपर्छ। उहाँहरूका पनि प्रशासनिक खर्च हुन्छ, पारिश्रमिकको खर्चहरू हुन्छ। सेवा भन्दैमा सबै कुराहरू सधैँ 100% सेवा गर्न कसैले पनि सकिँदैन। त्यो कारणले गर्दाखेरि वडाको तर्फबाट हामी उहाँलाई निश्चित रकम वार्षिक रूपमा कति दिन सकिन्छ यो खालको व्यवस्थापन मैले बजेटमै व्यवस्थापन गरेको छु। मैले यही कार्यक्रम मार्फत पनि हाम्रा मित्र सृजनशील प्रणालीका संस्थापक अध्यक्षज्यूलाई मैले जानकारी गराएँ। यो बिचमा हामी हाम्रो आन्तरिक समझदारी सम्झौता पनि गरौँला। मैले यो कुराको दुईटाको जानकारी पनि गरेँ है त। हस् त, धन्यवाद।